Hello guys, good morning. आज चाहिँ माघे सङ्क्रान्ति हो। ह्याप्पी माघे सङ्क्रान्ति। आज चाहिँ म रुममै छु होइन गाइज। आज माघ 1 गते भएको छ। हामीले पुस महिनाभरि अफिसमा टाइम दियौँ अनि आज एक दिन रेस्ट पाएकोले गर्दाखेरि म आज मम्मीले बोलाउँदा बोलाउँदै पनि गइनँ गाईहाट होइन। अब एक दिनको बिदामा घरमा गएर पनि के गर्नु भनेर आज एक दिन बरु रुममै आराम गर्ने भनेर चाहिँ म चाहिँ आज फेस्टिभलको दिन भएर पनि कहीँ गइनँ। अहिले बिहानको 8 बजेको छ, अहिलेसम्म म स्टिल सुतिरहेको छु। पहिला पहिला चाहिँ हरेक कुराहरूमा रमाइलो हुने लाग्थ्यो कि बिहानै, आजको दिन त बिहानै नबोली नुहाउने गरिन्छ नि त, कोहीसँग नबोली नुहाउनुपर्छ भन्ने मान्यता थियो र त्यसै गर्थेँ पनि। तर अब अहिले चाहिँ त्यस्तो कुराहरू खासै फलो गरिँदैन, आराम चाहिन्छ शरीरलाई घरिघरि। त्यसले गर्दाखेरि आज चाहिँ 8 बजीसम्म म स्टिल बेडमा सुति नै रहेको छु। अब उठेर पनि केही छैन भनेर। अनि आजको दिन म पुरै रेस्ट गर्नेछु आफ्नै रुममा बसेर। म चाहिँ सानैदेखि यस्तो हरेक फेस्टिभलहरूलाई रमाइलो गर्ने मान्छे, रमाइलो गर्ने, रमाइलो मान्ने मान्छे हो म चाहिँ। अनि हरेक कुराहरू चाहिँ आफैले गर्नुपर्ने टाइपको थिएँ। अनि जे कुराहरू पनि मनपर्ने क्या, खानेकुराहरू बनाउने होइन, खाने, त्यस्तो टाइपको छु म। तर अहिले चाहिँ समय सँगसँगै है हरेक कुरामा आफूलाई पनि अलिक अल्छीपनाहरू अनि वास्ता खासै नलाग्ने हुँदो रहेछ क्या गाइज। अब पहिला पहिला म आफूले नै होइन अब चाकुहरू, तिलको लड्डु, भुजाको चिउराको लड्डुहरू बनाउन कति खोज्थेँ क्या। यति बेला त म अघि उठेर खाइसकेको हुन्थेँ, यस्तो धेरै रमाइलो लाग्थ्यो है। अनि अहिले त्यस्तो केही छैन क्या। अहिले चाहिँ अब रुममा एक्लै भए तापनि सबै थोकहरू गर्न सकिन्छ नि त, तर रहरै लाग्दैन क्या त्यस्तो कुराहरू खासै। समयअनुसार भएर मलाई समयअनुसार अब मान्छे बदलिन्छ भने जस्तै पनि होला सायद, त्यस्तो खासै केही इन्ट्रेस्ट लाग्दैन। अनि त्यसले गर्दाखेरि म आज रुममा छु। अब वृद्धमठमा हुँदा त मेरो उहाँ भाउजूले मलाई बोलाउनुहुन्थ्यो, त्यसले गर्दाखेरि म उतै नै हुन्थेँ। तर अब यहाँ त कोही नभएकोले गर्दाखेरि कसैले बोलाउनु पनि भएन होइन, अब टाढा छु नि त, अनि अब घरबाट बोलाउनु पो त्यति हो। अनि त्यसले गर्दा म रुममै छु। अब उठ्नुपर्ने हुन्छ गाइज, 8 बजिसक्यो। अब नबोली नुहाउनु भन्छ नि, म कोहीसँग त बोलेको छैन उही फोनमा, अहिले यहाँ भिडियोमा बोल्दैछु। त्यसले गर्दाखेरि अब नुहाएर खाना पकाएर खाएर आजको दिन चाहिँ म आराम गरेर बिताउनेछु गाइज। किनकि यो पुसको महिनाभरि होइन अफिस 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 भनेकोले गर्दा रेस्ट पनि पाइएको छैन। त्यसले गर्दा चाहिँ आजको दिन अब अरूहरू कहाँ कहाँ के के गर्नु होला, कसो गर्नु होला, म चाहिँ मेरो रुममै रहनेछु। अब कतै जानको लागि कोही साथी हुनु पऱ्यो होइन, कोही नै हुनुहुन्न। अब अफिसको मिसहरू पनि सबै आफ्नो फ्यामिली हुनुहुन्छ उहाँहरूको, अनि म त अब एक्लै। त्यसले गर्दा म रुममै बसेर रमाइलो गर्नेछु भनौँ न है। र अब अहिले त रमाइलो गर्न के चाहियो र, फोन भयो होइन, फोन भए यत्तिकै समय बिति नै जान्छ। अनि त्यसमा मेरो श्रीमानज्यू पनि हुनुहुन्छ, उहाँसँगको गफले गर्दा पनि मेरो दिन बिति नै जानेछ। त्यसले गाइज अब म उठ्नुपर्ने हुन्छ है। र गाइज यसरी घाममा तातो पानीले नुहाएर म यहाँ आनन्द लिइरहेको छु गाइज।
Hello guys, I am back. आजको मकर सङ्क्रान्ति यस्तै रह्यो। मैले पनि बजारमा गएर केही खानेकुराहरू होइन, लड्डुहरू लिएर आएर खाएँ। सेलिब्रेट एक्लैले भए पनि गरेँ, एकदमै रमाइलो भयो गाइज। त्यसैले अब अर्को साल फेरि पनि आफ्नो श्रीमानसँग बसेर रमाइलो गर्नेछु। I hope मेरो बुढो अर्को साल चाहिँ मैसँग बस्नुहोस्, मिलिजुली लड्डु खानुपर्छ। के गर्नु, आफ्नो भाग्यमा बुढोसँग बसेर कुनै फेस्टिभल सेलिब्रेट गर्ने मौका छैन। त्यही हो, दसैँ तिहार चाहिँ सँगै बसेर सेलिब्रेट गरिरहेका छौँ, 2 वर्ष भयो, त्यतिमै ह्याप्पी पनि छु गाइज। मेरो आजको दिन रुममै बितेको छ। रुममै बसेर नुहाएर दिनभरि आज घाममा बसेँ अनि फ्रेस भएँ। अनि त्यसपछि अलिअलि राम्री राम्री पनि भएको छु गाइज। फेरि मैले केही लागेको त छैन, नेचुरल ब्युटी छु। अनि त्यसपछि मेरो दिन पनि आजलाई ढलिसक्यो। अब एक्लै छु गाइज, आउनुहोस् मसँग गफ गर्न, चिया खानुपर्छ तातो तातो। मेरो सामानहरू पनि के के सकिरहेको छ गाइज। अब म बजारतिर गएर के के सामानहरू किनेर ल्याउँछु। अरू कुराहरू सबै नै खाएँ गाइज मैले होइन, तर आज मैले मासु खाइनँ, किनकि आज मेरो हजुरआमाको चाहिँ श्राद्ध थियो। त्यसले गर्दाखेरि अब बिहे भएर गए पनि त मेरो हजुरबा हजुरआमा हो होइन, अनि मैले यस्तो कुराहरू त बार्नुपर्छ। त्यसले गर्दा मैले आज मासु खाइनँ, भरे पनि खाने छैन, अनि अब भोलि खान्छु।